आयोगबाट स्वीकृत कार्यतालिका निर्वाचन कार्यक्रम अनुसार यो मङ्सिरको 21 गतेदेखि 23 गतेसम्म समानुपातिक निर्वाचन प्रयोजनका लागि दलको दर्ताको लागि निवेदन पेश गर्ने, भाग लिन चाहने दलहरूले निवेदन पेश गर्ने अवधि मङ्सिर 21 गतेदेखि 23 गतेसम्म तोकिएको छ। त्यसरी प्राप्त निवेदन उप छानबिन गरेर यसलाई अन्तिम रूप दिने, दलको नाम स्वीकृत गर्ने यो काम चाहिँ 26 गतेसम्ममा पुरा हुनेछ। 24-25 सम्म छानबिन गरेर 26 गते पुरा हुनेछ। त्यसपछि 27 गतेदेखि 12 गतेसम्म सबै दलहरूले यो उम्मेद्वारको बन्द सूची तयारी सम्बन्धी गृह कार्य गर्नुहुनेछ। आफ्नो आफ्नो ठाउँमा, आयोगमा केही पेश गर्नु पर्दैन। त्यो बेलामा उहाँहरूले गृह कार्य गरिसकेपछि यो पुसको 13 र 14 गते समानुपातिकको निर्वाचन कार्यालय, यसै आयोगमा रहेको समानुपातिकको निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारहरूको बन्द सूची पेश गर्नुहुन्छ उहाँहरूले। त्यो बन्द सूचीमा पेश गरिएको बन्द सूचीमा सम्बन्धित उम्मेद्वारले आफ्नो नाम फिर्ता लिने लगायतका कामहरू गरिसकेपछि आयोगले सबै प्रक्रिया पुरा गरेर माघको 4 गते बन्द सूची प्रकाशन गर्छ र त्यसरी प्रकाशन भएको गरिएको बन्द सूचीमा त्यो सम्बन्धित व्यक्तिभन्दा अन्य व्यक्तिहरूबाट दाबी विरोध उजुरीका कार्यक्रमहरू सञ्चालन हुनेछन् र त्यसमा प्राप्त उजुरीहरूमाथि छानबिन गरेर माघको 20 गते यो उम्मेद्वारको बन्द सूचीको अन्तिम नामावली प्रकाशन हुनेछ, स्वीकृत हुनेछ र पूर्वनिर्धारित कार्यतालिका अनुसार फागुन 21 गते हुने निर्वाचनमा यो समानुपातिक तर्फको पनि मतदान हुनेछ।